डाक्टर साहब स्वागत छ।
हस्, धन्यवाद।
देउवा स्वदेश फर्कनुभयो र राजा ज्ञानेन्द्रले पनि नसकेको मलाई अरू कसले सक्छ भन्ने चर्को खालको एउटा धम्कीपूर्ण सम्बोधन पनि भयो उहाँको। नेपाल फर्केपछिको पहिलो सम्बोधन अहिले भाइरल भइरहेछ उहाँको। कसरी लिनुहुन्छ, उहाँ के भन्दै हुनुहुन्छ र उहाँको आगमनले जुन खालको तरङ्ग पैदा गरेको छ राजनीतिक रूपमा, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
उहाँलाई जेल बस्छन्, बस्न डराए भनेर भागे भन्ने जुन सेन्स मान्छेले व्यङ्ग्य गरिरहेको थियो नि, त्यो कुरा गलत हो। राजा ज्ञानेन्द्रले गर्दा सकेनन् भन्नु उहाँले होइन, अरूले कसले सक्छ र भनेर। तर राजा ज्ञानेन्द्रले गरेर नसकेको होइन, अदालतले तपाईँलाई न्याय गरिदियो हो नि त। अदालतले आयोग विघटन गरिदियो, शाही आयोग विघटन गरे अदालत हो नि, शेरबहादुर देउवाले हो र होइन नि त। भने अदालतले त्यतिखेर शाही आयोग विघटन गर्यो, तपाईँमाथिको मुद्दाहरू क्लिन चिट पाउनुभयो। अहिले पनि अदालतले शेरबहादुर देउवालाई नपक्रिनु भनेर दिएको छ, त्यही भएर तपाईँ आउनुभयो। यो कुरा त जसले सबैलाई थाहा छ। त तपाईँले त्यो सम्झिनु भएको छ, अदालत छ यहाँ, यो छ, यो छ, यहाँ के को डर छ भन्ने कुरा सम्झिनु भयो, त्यसलाई धन्यवाद। तर नेपालको अदालतले प्रजातन्त्र बचाइदिइरहन्छ, कोही कोही अलिक लिक चेन्ज गर्यो भने बचाउँछ कहिलेकाहीँ भन्ने विश्वास उनलाई छ, त्यही भएर उनी आए। उनी साँच्चीकै उपचार गर्न गएको रहेछन्, नत्र पलायन भएर उतै बस्थे नि त होइन र। तर आए, आइसकेपछि के देख्यो भने भोलि आएर भाषण गर्दैछन् होइन, छ नि त कार्यक्रमहरू। यो तपाईँले भनेको छ तर्क के उनी तर जोसिएर भन्यो नि, रिटायर्ड बट not tired भन्ने जस्तो हुन्छ नि, त्यो चाहिँ उनमा रहेछ। उनले यो जोसिएको कुरा चाहिँ के छ भनेदेखि उनी रासोपको मान्छेसँग जोसिएको होइनन्, रवि र बालेनसँग पनि जोसिएको होइनन्, उनकै पार्टीको त्यो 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 छिचिमिराहरू छन् नि त्यहाँनिर गगन थापाका ग्रुप भनेर एउटा त्यो पहिले पत्रकारिता गर्थे, अहिले केन्द्रीय सदस्य के भएको छ नि, तिनले चाहिँ एकदम के अरे सरकारले रेड कार्पेट बिछाएर ल्याउन लागेको षड्यन्त्र गर्दैछ यस्तो उसो भनेर झाउजी जुन बोल्यो नि, टुक्न ताइन त्यो कुरा, यत्रो इमेज उसको त्यहीँ गएर खतम भयो क्या। एउटा बिरामी भएर उपचार गरेर आएको मान्छेलाई भेट्न जानुपर्ने नेतालाई ऊ चाहिँ त आउनु हुँदैन थियो, गल्ती गरिस् तैँले आउनु, त सरकारसँग मिलेर आउँदैछ भन्नु, पछि म लाछी मान्छे रहेछ क्या त्यो मान्छे। त्यस्ता मान्छेलाई चाहिँ उहाँले त्यो जवाफ दिएको थियो, किनभने त्यस्ता त्यो आफ्नै पार्टीभित्रका जुन गद्दारहरू छन् उनीहरूलाई उहाँले जवाफ दिनुभएको। अब त्यसो भएपछि त्यो थर्काएकोले गगन थापाको मुटु थर्क्यो होला, अब के गर्ने भोलि के भन्ने भन्ने होला। म त के भन्छु भने गगन थापालाई पनि त्यो कार्यक्रममा निम्तो दिएर पठाउनु बोलाउनुहोस् भन्छु। निम्तो पठाएको छैन भनेदेखि शशाङ्क कोइरालालाई मेरो अनुरोध छ, तपाईँ गगन थापालाई पनि त्यो कार्यक्रममा महामन्त्री भनेर, तत्कालीन महामन्त्री भनेर निम्तो दिएर पठाउनुहोस्, आउनुहोस् कि आउनुहोस् हेर्नुहोस्, किन अस्ति त चिठी पठाइसक्नु हुन्छ महामन्त्री भनेर। त्यसो भएपछि शेरबहादुर देउवा आए, उनलाई समर्थन गर्ने मान्छेहरूको भिड देखियो, काङ्ग्रेसमा उत्साह जाग्यो, काङ्ग्रेसमा जरा अभियान चलाउँछु भन्थ्यो नि गगनले, भने नि। तर अदालतले जरादेखि फेरि अनुसन्धान सुरु गर्ने हो, उसको जरा भन्ने शब्द पक्रेर अदालतले जरा सुरुदेखि नै अनुसन्धान गर्ने हो, जरादेखि। त्यो जरा काण्ड, उसको जरा अभियान उसको लागि भालु कन्ट्रोल हुने भयो। अब कुनै पनि बेला अदालतबाट पुरानो कमिटी सदर छ, उसले महाधिवेशन गराउँछ, त्यो पुरा अहिलेको विशेष महाधिवेशनको रूपले चाहिँ तपाईँहरूले यहाँ यहाँ गलत गर्नुभयो सच्याउनुहोस् भनेर उसले निर्वाचन आयोगलाई निर्देशन जारी गरिदिन्छ। निर्वाचन आयोगसँग पाखाजोरी खेल्दैन उसले, निर्वाचन आयोगलाई निर्देशन जारी गरिदिन्छ सर्वोच्चले। त्यस पछाडि के हुन्छ, हाम्रो गगनको गनगन समाप्त हुन्छ। त्यो नै हो, अरू त के हुन्छ र। अब आउनुभयो, धेरै मान्छे स्वागत गर्न गए, जो जो काङ्ग्रेस स्वागत गर्न गए तिनीहरू मानव हुन्, किन मानव त्यहाँ राखेर गए। जो जो गएन तिनीहरू मानव होइनन्, दानव त म भन्दै भन्दैन, तर तिनीहरू मानिस मात्रै हुन् भन्ने कुरा प्रमाणित भयो। गगन थापा पनि मानिस मात्रै रहेछ, मानव रहेनछ भनेको आज प्रमाणित भयो। अस्ति तपाईँलाई मैले भनेको थिएँ नगयो भने के हुन्छ भनेर, आर्जुलाई नल्याउनुहोस् भनेको थियो, आर्जुलाई लिएर आएनन् अरे भनेर सुने, के आइसक्यो आर्जु भने आएन नि त।
छैन।
भनेपछि मान्छे धेरै मान्छे आर्जुप्रति रिस छ क्या, मान्छेलाई आक्रोश छ। आर्जुले नै गर्दा बिचरा परिवार नपरेको शेरबहादुर देउवा भन्ने छ। यो कुरा आर्जुलाई शेरबहादुर देउवाले भन्यो होला, सधैँ तिम्रो कुरा माने, अहिले खुरुक्क मेरो कुरा माने यसपटक चाहिँ भनेर तिमी मसँग नजाऊ भनिदियो होला, त्यही भयो।
यसले काङ्ग्रेसको आन्तरिक अवस्थालाई कसरी कस्तो सङ्केत गर्छ, कसरी जान्छ काङ्ग्रेस?
काङ्ग्रेस फुट्दैन भन्ने सन्देश दिन सक्छ यसले है अहिले पनि, किन भोलिको चाहिँ काङ्ग्रेसको भेला हो, अधिवेशन होइन। त्यसले गर्दा काङ्ग्रेस नफुट्न सक्छ। डाक्टर शशाङ्क कोइराला अथवा डाक्टर शेखर कोइराला मध्ये कसैको नेतृत्वमा एकजुट भएर अगाडि बढ्न सक्ने सम्भावनाहरू उत्तिकै छ। अब हेरौँ गगनले के भन्छन्, मलाई नदिने भए शेखर कोइराला दिनुहोस् म मान्छु भन्छन् कि, अथवा शशाङ्क कोइराला नै ठिक भन्छन् कि, किनभने उसले त बीपीलाई ईश्वर मानेका छन्। अस्ति भर्खर मैले सुने, म बीपीलाई ईश्वर मान्छु, किन मैले देखेको होइन, सङ्गत गरेको होइन, तर उहाँको वचनहरू सुनिसकेपछि उहाँले मलाई त्यसलाई मैले एडप्ट गरेको छु, त्यो ईश्वर भयो मेरो। तपाईँले ईश्वर मान्नुभएको भने त्यही ईश्वरको छोरालाई सानो ईश्वर भन्नु न, अब तपाईँले मान्नु पऱ्यो। अनि शशाङ्क कोइरालालाई तपाईँले बनाएर हिँड्नु पऱ्यो। त्यसो भए ईश्वर मान्ने हो भने एकीकृत गरेर हिँड्नुपर्छ। किनभनेदेखि मातृका कोइरालालाई प्रधानमन्त्री बनाउने कि बीपीलाई भन्दा बीपी म बन्छु भन्दाखेरि पनि बीपी कोइरालाले पार्टी फुट्न दिएन क्या त्यतिखेर, आफूबाट लिएनन्। अर्कोबाट पनि पार्टी फुटाएको भनेको मातृकाले, बीपीले होइन। त्यसैले बीपी पुत्र शशाङ्कले पनि पार्टी चाहिँ फुट्न दिँदैन। उनले बारम्बार भनिरहेछन् हामीले पार्टी फुट्छ भने हल्ला गर्नु बेकार छ। अदालतको निर्णय नआएसम्म पार्टी फुट्ने कुरा कल्पना पनि नगर्नुहोस्। तर त्योभन्दा अगाडि कतै बुद्धि पलायो भने गगन थापाले ल मैले छोडिदिएँ, तपाईँहरू चलाउनुहोस्, हामी पुरानै पदमा जान सक्छौँ भनेर एक हौँ भनेर भनिदियो भने सुनमा सुगन्ध हुन्छ। अब हेरौँ कति विवेक पुऱ्याउँछ।
डाक्टर साहब, यो एउटा कुरा भयो, काङ्ग्रेसले कसरी विवेक पुर्याएर कसरी पार्टीलाई एकढिका बनाएर जान्छ भन्ने कुरा चुनौतीपूर्ण खालको एउटा सङ्घर्ष काङ्ग्रेसभित्र देखा परेको चाहिँ छ। यसको निकासका लागि कस्तो खालको कदम चाल्छन् काङ्ग्रेस नेताहरूले भन्ने कुरा आगामी दिनमा देखिएला। भोलिको कार्यक्रमले पनि केही न केही अरू सङ्केत गर्ला, त्यो एउटा बाटो छँदैछ, हामी फेरि विमर्श गरौँला। तर अहिले सरकारको कुरा पनि त्यति नै आलोचनाको विषय छ। जस्तो देउवा दम्पतिमाथि छानबिन अनुसन्धान पक्राउ भन्ने जे खालका हल्ला बिचमा चले, अब देउवाको जुन खालको अहिले स्वदेश फिर्ती भयो र जुन खालको स्वागत भयो, यो नै एक खालको चुनौती हो यो बालेन सरकारलाई भन्ने कोणबाट हेर्ने मान्छेहरू पनि छन्। देउवाको आगमन नै चुनौती हो, आगामी दिनमा त यो थामिन सक्नु ढङ्गले अगाडि जान्छ भन्ने कोणबाट हेर्ने मान्छेहरू पनि छन्। तपाईँलाई त्यस्तो लाग्छ यो परिस्थिति?
हो नि, धार्मिक रूपमा हेऱ्यो भने देउबाको चिनामा 7 पल्ट प्रधानमन्त्री भनेर लेखेछ, त्यही मान्छे फर्केर आयो भने त संसद के हो के हो भन्ने हुन्छ नि त। अब जनसङ्ग्रह गराउन पनि शेरबहादुर देउवाको नेतृत्वमा भन्ने सक्छन् मान्छेले, होइन? म तर्क त हो। संसद पुनर्स्थापना भयो भने पनि फेरि अर्को पुरानो त मुद्दा बाँकी नै छ, के ठेगान लहर त चल्छ। न्यायालयलाई विश्वास गरेर अलिकति उनले सम्मान गरेर बोलेका छैन, होइन? त्यसो भए हेर्दा के देखिन्छ भनेदेखि शेरबहादुर देउवा आए, पार्टी सभापति चाहिँ उनी हुँदैनन् अब, किनभने विधानले नै दुईपल्ट मात्रै भनेको छ, अरू कसैले पार्टी सभापति हुन्छन्। पार्टी मिलायो, शेरबहादुर देउवा आएर पार्टी मिलायो भने एउटा अर्को इमेज पनि बन्न सक्छ। तर अब तपाईँले सम्पत्ति शुद्धिकरण यताउता भन्दाखेरि सम्पत्ति शुद्धिकरण गर्ने आयोग त उहाँ धरापमा परिसक्यो, होइन? धराप परेको होइन। अनि मुद्दा सुद्धा अब त्यो उसको श्रीमतीको नाउँमा छोराको नाउँमा मुद्दा सुद्धा दुईजना आएको छैनन्। अनि अर्को छोरा तेरो आम कि श्रीमती तपाईँको आउनु भएन, तपाईँ जेल बस्नुपर्छ भन्ने पाइन्छ र? पाइँदैन नि त। उहाँको लागि त पक्राउ नगर्नु भनिदिइसकेको छ। यदि उहाँको कुनै मुद्दा सरकारी वकिल कार्यालयले अदालतमा दर्ता गरेको भए, अहिलेसम्म गरेको मलाई थाहा छैन, दर्ता गरेको भए उहाँ अदालतमा गएर यसो भेटघाट गर्नुहुन्छ न्यायाधीशहरूसँग, अनि उहाँले तारिक दिनुहुन्छ, तारिकमा बस्नुहुन्छ। तारिकमा त प्रचण्ड पनि बसेकै हो, बालेन आफै पनि तारिकमा बसेकै हो, रवि पनि तारिकमा बसेकै हो, केपी ओली त झन् कति बेला पोखरा बसेको, यिनीहरू पनि कतिपल्ट पक्राउ परेको। त्यसलाई तारिक त के हुन्छ र, केही फरक पर्दैन। शेरबहादुर देउवाको लागि भनिहाल्यो, उसले मलाई घरबाट झुल्टन लगेको थियो उसलाई पहिले, त्यसले त मलाई केही फरक परेन, अरूले के गर्न सक्छ र भन्ने कुरा। जेल पर्नबाट गिरफ्तारी हुनेबाट डराएर नआउने भन्ने होइन। जेल पऱ्यो भने त एउटा बायोडाटा बढ्छ राजनीतिक रूपमा पढ्दाखेरि, त्यसले गर्दाखेरि उनलाई त्यो डर होइन। र म के भन्छु भनेदेखि श्रीमतीको छोराको अकुत सम्पत्तिको कुराहरू छ भने कतै मिलेको यताउता छ भने त्यो उनीहरूलाई कारवाही गर्ने भयो, शेरबहादुर देउवालाई कारवाही गर्ने होइन। त्यसैले देउवाले गरेको काम के छ त? वाइडबडीको कुरा निक्ल्यो भने भिन्दै कुरा हो, अथवा उनी प्रधानमन्त्री भएर नीतिगत कुनै कुरामा निर्णय गरेका छन् भने त्यो कुरा कोट्याएर ल्याउनु पर्यो, त छैन ल्याएको, नल्याएपछि तत्काल पक्रिने कुनै चान्स छैन। आर्जु आएको भए चाहिँ नपक्रेको जनताले लखेट्थे फेरि सुदनलाई, त आर्जु पनि आइनन्। त्यसपछि राम्रो आर्जुलाई नल्याएर शेरबहादुर देउवाले आफ्नो हाइट बढायो, नेपाली काङ्ग्रेसको देउवा ग्रुपले आफ्नो हाइट बढायो। यसले गर्दाखेरि के देखिन्छ भनेदेखि अब तपाईँले सरकारले के गर्ला त भनेको मैले के भन्नु तपाईँलाई पहिले पनि भन्थेँ, पक्रिँदैन भन्थेँ नि मान्छेले, पक्रिन्छ के को पक्रिन्छ, 24 घन्टा त्यो पनि छोडिदिन्छ। भोलि काम आरएस भोलि आमसभा भइसकेपछि घर गइसकेपछि नेपाली काङ्ग्रेसका जुन कार्यकर्ता 30-40 हजार जो आउला नि यहाँनिर देशभरिबाट आउँदैछन् अरे अहिले भने सुनिरहेको छु देशभरिबाट, उनीहरू फर्केर गाउँ गाउँ जिल्ला जिल्ला गइसकेपछि अनि बल्ल कुनै मुद्दा लगाएर यसो एक दिन पनि पक्रेर लगाउन नपायो भने त बर्बादै हो भने जनताले फेरि हामीलाई लखेट्छन् भनेर बालेन्द्र एन्ड कम्पनीले अथवा सुदन गुरुङहरूले कुनै एउटा मुद्दामा छिसिक्क लगेर पक्रेर लग्यो भने पनि, पक्रिन खोज्यो भने पनि पक्रिन्छ पक्रिँदैनन्, उहाँलाई अदालतमा जान भन्छन्, अदालतमा गएर हाजिर हुनुहुन्छ, सकिन्छ कुरा जस्तो लाग्छ। त्यस्तो परिहाल्यो भने खण्डमा गर्नै पऱ्यो भने पनि एक दिन अदालत जानुहुन्छ, अदालतमा उहाँले आफ्नो कुरा राखिदिनुहुन्छ, अदालतले उनीहरूले तारिकमा छोडिदिन्छन् अथवा गिरफ्तार गर्न मिल्दैन के भनिदिन्छन्, त्यसो भए सकिन्छ।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा, यो सरकार विरुद्ध नै जेनजीहरू, असन्तुष्ट जेनजीहरूले एक खालको आन्दोलनको चेतावनी दिएका छन् र भदौ 23 मा अर्को जेनजी आन्दोलन हुन्छ र बालेनले भाग्ने हेलिकप्टर ठिक्क पार्दा हुन्छ, यो चाहिँ कुनै हालतमा पनि यसरी छोडिँदैन भन्ने खालको चेतावनीमूलक एउटा धम्कीपूर्ण आन्दोलनको घोषणा नै गरेका छन् उनीहरूले। यसलाई कसरी लिनुहुन्छ?
त्यो केमा नछोड्ने भन्दा एउटा दुइटा लु केमा नछोड्ने उनीहरूले केमा छैन, त्यो नछोड्ने मात्रै भने केमा चाहिँ नछोड्ने त? प्रधानमन्त्रीको पदको लागि पनि 2/3 बहुमत चाहियो, त्यहाँ नछोड्ने कुरा आएन होइन,
आएन। संसदीय व्यवस्थामा बलियो बहुमत छ।
व्यवस्थामा बल बहुमत छ, त्यो छोड्ने कुरा आएन होइन। अब तपाईँले यो काम गर्दैन भन्नुहुन्छ भने तराईको हिन्दू सम्राट सेनासँग अहिले भर्खर मैले कुरा गरेर आएको छु तपाईँलाई, मैले त्यो हिन्दू सम्राट सेनाको केन्द्रीय अध्यक्ष, केन्द्रीय उपाध्यक्ष, महासचिव, सचिव, सदस्यहरू 5 जनाको टोलीसँग मैले लामो 2-3 घन्टै गफ गरेँ मैले। हेर्नुहोस्, उहाँहरूको कुरा सुन्दा त उहाँहरू त घिउ मान्छे जस्तो लाग्यो म त, कति सोबर सज्जन मान्छे जस्तो देखेँ मैले त, भिजन भएको मान्छे त्यहाँ हुँदो रहेछ, कति राम्रो होइन। मैले हुन त मिडिया पनि आएको छ, तपाईँले अहिले हेर्नु भने उहाँहरूको सुरुदेखि अहिलेसम्म निकालेको सबै विज्ञप्ति मेरो ल्यापटप यसमा मोबाइलमा छ, अहिले सुरुदेखि अहिलेसम्म निकालेको सबै विज्ञप्ति छ। मैले उहाँहरूलाई देखाइदिएँ, तपाईँहरूको बारेमा म यति रिसर्च गर्दैछु भने देखाइदिएँ, म चक्क पर्नु उहाँहरू होइन। पहिले निकालेदेखिको अहिलेसम्मको सबै विज्ञप्ति छ, कहाँ के लेख्नुभएको सबै मलाई थाहा छ। उहाँहरूप्रति मेरो श्रद्धा कतिखेर जाग्यो भन्दाखेरि मैले त्यो हेर्ने क्रममा डोम समुदायसँग बसेर हिन्दू सम्राट सेनाको मान्छेहरूले डोमहरू कसरी डोम भए यसको इतिहास बताएर तपाईँ हामी सबै हिन्दू हौँ, हामी एक हुनुपर्छ भनेर डोम समुदायसँगै बसेर उनीहरूसँगै चिया खाएर बसेको चाहिँ यो हिन्दू दलित विरोधी भन्ने कुरा त रहेन। अब त्यहाँ भिडियो हेरेँ क्या मैले। त्यसपछि चमार समुदायलाई चमारहरू कसरी चमार भए त, पहिले त राजा रजौटा उनीहरू पनि शक्तिमा थिए, अनि यसरी बनायो त्यसलाई चमारहरू यसरी बनाइएको भन्ने कुराहरूको व्याख्या गरेर चमारहरूसँग बसेर गफ गरेको उहाँहरूले। अनि दलितहरूको, दलित महिला उसको बच्चाहरूको बिहा गरिदिएको, उनीहरूको लागि काम गरेको होइन, त्यो दलितहरूसँग सम्बन्धित पनि कामहरू गरेको मैले यसो तिन चार हेरिसकेपछि ओहो, अब यो मान्छे भन्छ नि ए विरोधी यताउता भनेर, त्यो दलितको विरोध गरेको चाहिँ देखिएन हेर्नु त्यहाँ अहिले मैले हेर्दाखेरि चाहिँ होइन। त्यति भएपछि उहाँहरूको जुन कार्यक्रम छ नि तपाईँले हेर्नु भने कसैको विवाह बटुलमा सहयोग गर्ने, मलामी जाँदा सहयोग गर्ने हुन्छ नि, क्रिया गर्ने पैसा भएन भने त्यो सहयोग गर्ने, त्यो उनीहरू तर मिडियामा त्यति ल्याउँदैन त्यसलाई। त त्यहाँ उनीहरूको फन्ड रहेछ एउटा, हेर्नुहोस्, त्यो फन्डबाट उनीहरूले सहयोग गर्दो रहेछन्। भनेपछि अहिले वडा त मधेसमा त वडा तहसम्म कमिटी बनाइसकेका छन् उनीहरूले, वडा तहसम्म पुगिसकेको छ क्या त्यो। मान्छेले हेर्दाखेरि चाहिँ के हो यो हिन्दू सम्राट सेना भनेर सोध्छन् अहिले। अध्ययन गर्नुहोस् न, अध्ययन गर्नुहोस् न, अध्ययन गर्नुहोस् न, अनि पो थाहा पाइन्छ त। त्यसको लिडरहरूको जुन पीडा सुन्नुभयो भने नि फेरि आफ्नो पनि आँसु चुहुन्छ क्या, किन त्यहाँ लाग्यो त, उनीहरूलाई कहाँ कहाँ के भोगाइ भयो त, उनीहरूलाई पनि त इच्छा थियो नि त रमाइलो गरौँ, ठुलो पदमा बसौँ, यस्तो हुँदैन इच्छा र मान्छेको इच्छा त हुन्छ नि त। तर त्यसमा कुठारघात गर्ने को त भन्दाखेरि घुमिफिरी आउँछ त्यहाँ यो खस आरेको सत्ताले गर्नौसम्म गरेको रहेछ। हिन्दूवादी बन्दिने यहाँनिर, अनि भरे चाहिँ क्रिस्चियनसँग मिल्ने अथवा मुस्लिमसँग मिल्ने यस्ता पनि हुँदो रहेछन् कि मान्छेहरू। अनि तिनीहरूलाई चाहिँ बाइपास गर्ने। यो सबै हेर्दा मैले के देखेँ, नेपाल विविधताको देश हो, विभिन्न संस्कृति रीतिरिवाज भएको देश हो, त्यस्तोमा सबैले फुल्ने फल्ने मौका पाउनुपर्छ, तर शान्तिको स्थापना गर्ने, एकअर्कालाई भाइचाराको सिद्धान्त अन्तर्गत गर्नुपर्छ भनेर मैले पनि के गरेँ, हर्क साम्पाङजीसँग उनीहरूको जुन टसल भएको थियो त जनकपुरमा, त्यस पछाडि हर्क साम्पाङजी जुन लेखिरहनु भएको छ त्यसको बारेमा उनीहरूले विश्लेषण गरेर मलाई भन्नुभयो उहाँहरूले। अनि मैले पनि हर्क साम्पाङजीको के हो त उहाँको सोच, तपाईँहरूको विरोधी होइन उहाँको सोच होइन, उहाँ त धर्म जस्तै तपाईँ उहाँ किराँत धर्म पशुपतिनाथको उसमा गएर भर्खर गएर आउनुभयो होइन। त्यस पछाडि आर्यन राईहरूले त्यो तपाईँले थाहा छ नि उसमा हाम्रो हलेसीमा जुन स्वागत गरेको मधेस समुदाय गएको मान्छेहरूलाई किराँत गर्नुभयो।
त्यो भयो अर्जुन धारा जलेश्वर धाममा पनि पुगे उनीहरू।
त्यो यी सबै कुराहरू मैले धेरै अब थोरै समय धेरै कुराहरू थियो। त्यसो भए एक ठाउँमा तपाईँहरू मिल्न सक्नुहुन्छ भनेको मैले तपाईँहरूलाई उहाँलाई दुई तिन ठाउँमा, एउटा चाहिँ सबै कल्चरहरू मिलेर बस्नुपर्छ भन्ने कुरामा उहाँहरूसँग एकाध हिँड्न सकिन्छ, सबै कल्चरहरूलाई सम्मान दिएर। अर्को चाहिँ नेपालबाट कम्युनिस्टलाई तह लगाउनको लागि हर्क साम्पाङ पनि काम लाग्छन्, तपाईँहरू पनि कम्युनिस्ट, उनीहरूको उद्देश्यमा चाहिँ कम्युनिस्टहरूले नै यो हिन्दू धर्म चाहिँ बर्बाद गरेको भन्ने रहेछ क्या उहाँहरूको पनि। फेरि भनेपछि उहाँहरू पनि कम्युनिस्ट भन्ने बित्तिकै आगो हुने, हर्क साम्पाङ पनि कम्युनिस्ट भनेको देख्नै नसक्ने भन्ने। अब त्यो मार्क्सवाद लेनिनवाद माओवादले खतम बनायो यहाँ ल्याएर भन्ने हर्कवाद बनाएको भने त्यहाँ त केमिस्ट्री मिल्ने हो नि। जुन जुन ठाउँमा केमिस्ट्री मिल्छ त्यसमा सहकार्य गरेर जान सक्ने अवस्थाहरू सृजना गर्नुभयो भने त राम्रो कुरा हो। मैले मैथिलीमा लेखेको जुन किताब छ हर्कवादलाई मैथिलीमा उल्था गरेर त्यसलाई जनकपुरमा गएर विमोचन गराउँदा हर्क साम्पाङजीलाई लाने, उहाँहरूलाई पनि त्यहाँ बोलाउने, त्यही एउटा इन्भाइरोमेन्ट मिलाएर उहाँहरूलाई सहमति गराउन सकिने। अब हर्क साम्पाङजीसँग कुरा गर्न बाँकी छ, तर उहाँहरू कति पोलाइट भएर कुरा गर्नुभयो भने नि यति राम्रोसँग हामी मिलेर देश बचाउनुपर्छ। देश बचाउने कुरामा त हामी पनि छौँ, हर्क साम्पाङजी पनि हुनुहुन्छ भने उहाँलाई थाहा छ फेरि त्यो कुरा, उहाँले भन्नुहुन्छ फेरि क्या हर्क साम्पाङजीको यो यो राम्रो लाग्यो, तर फेसबुकमा धेरै लेखिरहने चाहिँ मन परेन क्या सर, त तपाईँलाई मात्रै होइन अरूलाई पनि परेन होइन, होइन त्यो त धेरैलाई भएको छ नि त। अनि त्यसो भए सबै कुरा गर्दाखेरि अब धर्म संस्कृति रीतिरिवाज बचाउनुपर्छ भन्ने कुरामा त हर्क साम्पाङ पनि छन्, तपाईँ पनि हुनुहुन्छ। एउटा कुरामा तपाईँ राज संस्था ल्याउने कुरामा उहाँ राज संस्थालाई ल्याउने कुरामा भने कार्यकारी प्रधानमन्त्री राष्ट्र के अरे कार्यकारी राष्ट्रपतिको चुनाव भन्नुहुन्छ, तपाईँहरूले कार्यकारी उहाँको उद्देश्यमा कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव भन्नुहुन्छ। तर एउटा कुरामा त मिल्ने रहेछ, उहाँले के भन्नुहुन्छ भने स्थानीय चुनाव स्वतन्त्र रूपमा हुनुपर्छ भनेर हर्क साम्पाङले पनि भन्नुहुन्छ, लेखेको छ नि विधानमा त, राष्ट्रपतिले पनि भनेको छ र हिन्दू सम्राट सेनाले पनि भन्दो रहेछ, स्थानीय चुनाव स्वतन्त्र गैर राजनीतिक हुनुपर्छ भन्दो रहेछ। हेर्नुहोस् तिनवटा केमिस्ट्री मिल्यो नि त। भनेपछि यो त्यो जुन जुन ठाउँमा मिल्छ पहिले त्यो सहकार्य गरेर अगाडि बढाउनु भनेर मैले कुरा गरेपछि त्यसमा उहाँहरू एकदम खुसी हुनुभएको छ। त्यसो भएपछि के देख्छु भनेदेखि समग्रमा हेर्दाखेरि देशको स्थिति यो बालेन्द्रजीले चलाउनु भयो, तर बालेन्द्रजीप्रति उहाँहरू एकदम सकारात्मक हुनुहुन्छ है। वास्तवमा बालेन्द्रजीप्रतिको सकारात्मकको कारणले नै यो चाहिँ जुन छ नि अस्तिको छिटो छिटो समाधान भएको रहेछ। बालेन्द्रजी बल्ल बल्ल मधेस मुलुकको एकजना प्रधानमन्त्री हुनुभएको छ, यसलाई प्रधानमन्त्रीबाट हटाउने षड्यन्त्र हुँदैछ, यसबाट हामीले उसलाई बचाउनुपर्छ भनेर उनीहरूले चाहिँ मनमा विद्रोहलाई दबाएर आफ्नो शहीद 4 जना 5 जना शहीद हुँदा पनि, हिन्दू धर्ममा शहीद हुँदा पनि, तर सरकारलाई हामीले यसमा यो अमलामा सहयोग गर्नुपर्छ, एकपल्ट हामीले सरकारलाई सहयोग गरौँ, हिन्दू राष्ट्र ल्याउनलाई उसले सरकारले पनि हामीलाई सहयोग गर्नुपर्छ भन्ने उसमा अहिले हामी सहयोग गरेर हामी एक स्टेप तल पछाडि गएर के भयो त भनेर उहाँले त्यो सहयोग गर्नुभएको रहेछ। र यो जनकपुरमा अथवा सिरामा अथवा सुनसरीमा वार्ता र सहमति सम्भव भएको रहेछ।
त्यो यताको पाटो हो, तर उनीहरू एउटा यो कुरामा एउटा जातीय र क्षेत्रीय कुराले भावनात्मक रूपमा जोडिएर सहमति गरे बालेनलाई सघाउनुपर्छ भन्ने उनीहरूलाई लाग्यो, त्यो उनीहरूको कुरा भयो। तर यो जेनजी नाममा बालेन विरुद्धको आन्दोलन गर्ने जुन खालको चेतावनी छ नि, यसलाई कसरी लिनुहुन्छ?
तपाईँले जेनजी नाम त जेनजी नामले गरेको केमा गर्ने? त्यहाँ पनि मधेसको आन्दोलन पनि उसले अस्तिको धार्मिक आन्दोलन पनि मिलायो, त्यो मधेसको जसको वडा वडामा सङ्गठन छ उसले यो सरकारलाई टिकाउनुपर्छ भन्दैछन्, यसै मार्फत हिन्दू धर्म ल्याउन सकिन्छ उनीहरू लागेका छन्। तर अब त्यहाँ त्यो जेनजी मार्फत के लाग्छ, कोही एमालेको जेनजी होलान्, कोही माओवादीको जेनजी होलान्, कोही मधेसवादीको जेनजी होलान्, अनि कोही कताको जेनजी होलान्, कोही विप्लवको जेनजी होलान्, त्यस्तो जेनजीले त काम लाग्दैन नि फेरि। त्यही भएर तपाईँले के हो त आधार, कुन कुरामा तपाईँले गर्नुहुन्छ? 3 महिनाभित्र नभयो भने कराउनु पाइन्छ? प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री मागेको हो नि तपाईँहरूले, त्यसको लागि उठाएको भए चाहिँ ठिक छ। फेरि भ्रष्टाचारलाई कारवाही गर्नु त उनीहरूले गरे त, तर के गर्नु, अदालतले छोडिदिइहाल्छ, किन कानुन त्यस्तो छ। अनि कानुन चेन्ज गर्न त्यत्रो संविधानै चेन्ज गर्न कुरा गर्दैछ नि त। अनि त्यसमा संविधान चेन्ज गर्ने कुरामा जुन कुरा उहाँहरूले 200 कतिवटा धारामा भने त्यसमध्ये कम्तीमा 5वटा कुरा मैले पहिले भनेको छु नि, त्यो कुरामा चाहिँ गर्ने कुरामा जेनजीले भन्छ त भन्दैन त फेरि, जसरी पनि सरकार काम लागेर भन्छ। 5वटा यो कुरामा यसरी संविधानमा संशोधन गर, भ्रष्टाचारीहरूले कारवाही गर्ने कुरामा यो कानुनमा यो कमजोर छ, यो कानुन चेन्ज गर, नगरिस् भने तँलाई कारवाही गर्छ भन्नु पऱ्यो क्या। तथ्यमा आधार त्यत्तिकै सरकार हटाउने कुन चाहिँले बजे ऊ दिन्छ नि, त्यसो मिल्दैन त्यो चाहिँ तथ्य। यो कानुनमा यो कमजोरी भएकोले केपी ओली छुटे, रमेश लेखक छुटे, त्यसैले कानुन यो संशोधन गर भन्ने तथ्य सहित आउनु पर्छ जेनजीहरू, किनभने डाटाबेसमा कुरा गर्नु पऱ्यो के। अब स्थानीय चुनावलाई स्वतन्त्र बनाउने भने तिमीहरूले भन्यो त्यो संविधानमा ल्याऊ, कार्यकारी प्रत्यक्ष प्रधानमन्त्री हामीले मागेकै हो त्यो ल्याऊ भन्ने कुरा त गर्नु पऱ्यो नि त। त्यसरी पो जानु पऱ्यो त। केमा गयो त भन्दा उनीहरू के माग्छ ल भन्नु, के कुरा पुरा गर्दा उनीहरूले भदौ 23 गते ल्याउँछन्, भदौ 23 त्यसै पनि आउँछ, उनीहरूले ल्याउनुपर्छ र क्यालेन्डरमै छ नि त्यो त।
क्यालेन्डरमा छैन। हिन्दू धर्मको क्यालेन्डरमा भदौ 23 गते तपाईँले हेर्नुभयो भने केही न केही पर्छ, किन बुधबार मात्रै व्रत पर्दैन नेपालमा, बुधबार चाहिँ व्रत पर्दैन, त्यो पनि कहिलेकाहीँ औँसी पर्दैछ के पर्दैछ, अरू सबै बार व्रतै व्रत छ यहाँ त। अनिखेर केही न केही त होला भदौ 23 गते, तर त्यो भदौ 23 गतेको जस्तै गर्न त नहोस् भन्ने हाम्रो पनि चाहना छ। सबै अभिभावक मान्छे मरेर विद्यार्थी मारेर हुन्छ र फेरि विद्यार्थी मार्ने सम्भवै छैन यो कुरा गर्न। त्यसैले गर्दा भदौ 23 गते फेरि दोहोरिन्छ भन्नु नै गलत हो, किनभने त्यो भदौ 23 गते पहिलेको 82को भदौ 23 गते थियो, यसपालिको चाहिँ 83को भदौ 23 गते दोहोरिन्छ। फरक भदौ 23 गते हो के, फरक ढङ्गले दोहोरिन्छ। सेम त्यही ढङ्गले त कहिले पनि कुनै पनि दिन दोहोरिँदैन।
डाक्टर साहब, यो सरकारको कार्यशैलीलाई चाहिँ कसरी हेर्नु भएको छ? जस्तो कहिले उद्योगीहरू पक्राउ परेका छन्, कहिले ब्याङ्करहरूमाथि प्रश्न उठेको छ, अहिले त आइजिपीमाथि नै एउटा सङ्गीन आरोप लगाएर, तथ्यहीन आरोप लगाएर मानव एउटा चाहिँ मनोबल गिराउने षड्यन्त्र भयो भनेर एउटा भावनात्मक रूपमा उहाँले अभिव्यक्ति पनि दिइराख्नु भएको छ। अहिलेको आइजिपीको दुःख आफ्नै खालको छ। यता किशोर श्रेष्ठ पक्राउ पर्नु भएको छ, पत्रकार किशोर श्रेष्ठ, त्यसको विरुद्ध आन्दोलनमा छन् पत्रकारहरू। अब पक्राउ गर्ने, प्रमाण नपुग्ने, छुटिहाल्ने खालको समस्या पनि अहिले व्यापक रूपमा देखिएको छ। यो धरपकडको श्रृङ्खलामा सरकार किन चुकिरहेको छ र सरकारको कार्यशैलीलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब सबै तपाईँ 4-5 जनालाई पक्रेको कुरादेखि सुरु गरौँ है। पक्राउ पर्न त कानुन अन्तर्गत रहेर यो कानुनको यो दफा अन्तर्गत पक्रेको भने लेखेर चिठी दिए सबैलाई, त्यो कानुनमा त्यो दफा छैन भने भन्नुहोस्, कुनैमा छ त्यस्तो? त्यो पत्रकारलाई सोध्नुहोस्, जुन कानुनको जुन दफा अनुसार पक्रेको छ कसैलाई, व्यापारीलाई होस् पत्रकारलाई होस्, त्यो कानुनमा त्यो दफा छैन भने चाहिँ सरकारले गलत गर्यो भन्दा हुन्छ। तर त्यो दफा कोट गरेरै कानुन बनाउनु यिनीहरूले होइन, पहिले तपाईँहरूले बनाएको वरिष्ठ पत्रकारहरू तपाईँहरू पनि त्यहाँ त्यो कानुन बनाउन समर्थन गर्नुहुन्थ्यो, पुरा लेख्नुहुन्थ्यो, विज्ञापन गर्नुहुन्थ्यो। त्यसले गर्दा कानुन जसले बनाएको छ कानुनभन्दा बाहिर गएर पक्रेको भए चाहिँ तपाईँले भन्नु, जस्तै कुनै व्यापारीलाई पक्रियो, किन पक्रियो भन्दाखेरि पहिले पहिलेको व्यापारीलाई के थियो, नेतालाई चन्दा दिएपछि जे पनि गर्न पाइन्छ भनेको थियो क्या। धेरै धेरै व्यापारीहरू चाहिँ कमजोर भए, किन सोझो व्यापार गर्ने र बाङ्गो व्यापार गर्ने के अरे नेतालाई किन्न सक्छु भन्ने क्या, नेतालाई पकेटमा राख्ने भए, नेताहरूलाई पकेटमा राख्ने खालको व्यापारीहरूले गरेको हरकतहरू कानुन विपरीत पनि हुन्थ्यो। अनि त्यो भएपछि त्यो कानुनको दफा लगाएर पक्रेको छ, त्यो त पाइयो। ब्याङ्कहरू पनि त्यही छ। तपाईँले दुर्गा प्रसादकै भनाइ हिसाबबाट लिने हो भने मिटर ब्याजी भन्दा पनि ब्याङ्क चाहिँ झन् ठुलो मिटर ब्याजी छ, 7% ब्याज दिएर 18%मा ल्याएर रहेछ। हेर्नुहोस् है, फ्ल्याटमा लिने केमा गर्ने हेर्दाखेरि त त्यो 50 24-25%सम्म ब्याज पुग्दो रहेछ, हिसाब ठ्याक्क निकाल्ने हो भने त। तर के छ, भीमसेन थापाको पालादेखि 10%भन्दा बढी ब्याज लिन पाइँदैन भनेछ नि त। खोइ त्यो नियम त लागु भएन। नेताहरूलाई किन मतलब भएन, किन नेताहरूले लुट्नलाई लुट्न दिए, किन आफ्नो कमिसन आउँदैन भइहाल्यो। नेताले त्यस्तै कानुन बनाउनु दिए, ब्याङ्कहरूलाई लुट्न दिए, 10%भन्दा बढी लिन पाउँदैन, सावाको 10%भन्दा बढी लिन पाइँदैन ब्याज भनेको नियम पहिलेदेखि थियो हौ। त्यो तपाईँले हेर्नुभयो भने राम शाहको पालादेखि हो त्यो। अब त्यो कुरा अहिले पनि लागू गर्नुपर्ने हो, 10%भन्दा बढी नपाउने। बाहिर बाहिर 2%, 2.5%, 1% ब्याजमा पाउँछ ऋण विदेशमा, यहाँ चाहिँ 7%, 8% भन्छन्, भरे गएर 18% गर्छन्। त्यस्तालाई त चङ्गुलमा हाल्नै पर्छ। तपाईँले कतिले त जनतालाई थाहा छैन, ऋणीलाई थाहा छैन, उसको लिलामी गरिदिइसकेको हुन्छ, चिठी चिठी आएको हुँदैन, अर्काको जग्गा राखिदिएर उसले कर्मचारीले खाएर हिँड्दै हो। त्यस्तालाई त गोर्खे लौरी त्यो त मैले शब्दले भन्न मिल्छ मिल्दैन, त्यो चाहिँ उसको शब्द दुर्गा के अरे हर्क साम्पाङकै संसदमा प्रयोग गरेर शब्द लगाउने खालको कानुन बनाउनुपर्छ। कोर्रा लगाउने कि के लगाउने भन्थ्यो नि त। अब फेरि त्यो भन्यो भने फेरि त्यो अर्को इन्दिराजी फेरि रिसाउनु होला होइन। कानुनमा पो बनाउनु भने उसले कोर्रा लगाएर ल्यायो भनेको त होइन, बरु रासोपाले बाँधेर रुखमा बाँध्ने, खुट्टा भाँच्ने भन्थे। कानुन बिना त रुखमा बाँध्न पनि पाइएन, कानुनमै रुखमा बाँध्ने भने कानुन बनायो भने त पाइयो नि त। कानुन त्यस्तो बनाउनु भनेको होइन। त्यसो भएपछि त्यस्तोलाई पक्रेको ठिक छ। अब जहाँसम्म एकजना पत्रकार तपाईँले भन्नुभयो किशोर श्रेष्ठ, उहाँले देशको लागि राम्रो पनि गर्नुभएको छ। कतिपय सूचनाहरू उहाँ मार्फत उहाँको हिम्मतले बाहिर आएको छ, जसलाई आम पब्लिकले थाहा पाएका छन्। तर कतिपय सूचनाहरू अहिले के भएको छ भनेदेखि सबै सूचना दिनुहोस्, तर महिलाको लागि सूचना दिने क्रममा चाहिँ 3 पटक सोचेर दिनुहोस् के, त्यसपछि उहाँ एकदम क्लियर हुन्छ। फेरि अरू सबै कुरामा हामीलाई काम लाग्नेछ, महिलाको सूचना दिँदाखेरि 3 पटक सोचेर दिनुभयो भने उहाँमा कुनै खोट छैन। साङ्केतिक भाषामा मैले भने त्यहाँ उजुरी हाल्नेहरू धेरैजसो महिला नै छन्,
महिला नै छन् हो, र पीडित भएका विगत पनि महिलाकै छ, महिला नै पीडित भएको विगत।
श्रीषा प्रकरणदेखि छ। त्यसैले उहाँको सबै छ राम्रो, तर महिलाको न्युज प्रति बढी आसक्ति भयो क्या त्यहाँ। त्यसमा चाहिँ हामीले अलिक कन्ट्रोल गर्नुपर्छ। त्यो कन्ट्रोल सुदन गुरुङले दोस्रो पटक शपथ ग्रहण गर्दाखेरि महिला केसमा म छोड्दिनँ भनेर त्यो खुसबु ओलीको केसमा ती तुरुन्तै गरेर उहाँसँग कुरा गरेर भागभुग गरेर पक्रेर ल्याएको, अथवा माइती घरमा गएर एकजना महिला कुन केसमा उहाँलाई ल्याएर मन्त्रालयमा बोलाएर ढाकढुक काम गरेको, यो हेर्दाखेरि चाहिँ महिलासँग सम्बन्धित केसमा सुदन गुरुङले छोड्दैनन्। सुदन गुरुङको बटम लाइनमा पुलिस हिँड्नै पर्यो। त्यसो भएपछि अहिले उहाँ तर कानुन छ, अदालत छ, फेरि त्यो जान्छ, प्रक्रियामा जान्छ। उहाँले फेरि यो एआईबाट आएको अथवा केबाट आएको भन्ने अथवा माफी साफी माग्ने त हुन्छ नि त। पहिले तपाईँले हेर्नुभयो भने हरिहर बिरहीलाई पनि एकपल्ट अदालतको त्यो हुन्छ नि बाँदरको अनुहार चाहिँ प्रधान न्यायाधीश बनाइदिएर अनि हातमा नरिवल दिएको थियो कि, बाँदरको हातमा नरिवल भनेर दिएको थियो कि, अनि बाँदरको अनुहार चाहिँ न्यायाधीश प्रधान न्यायाधीश बनाइदिएको थियो, विमर्शमा छापेको थियो। अनि उहाँलाई मुद्दा पर्यो, जेल बस्ने कि 7 दिन कि माफी माग्ने भन्ने थियो। उहाँले माफी माग्नु भएन, जेल बसेर निक्लिनु भयो है। नजिर छ नि त यहाँनिर। त्यसो भइसकेपछि महिलाको केस हो, आम सञ्चार मिडिया चौथो अङ्गले महिला केसमा अलिकति संवेदनशील भइदिनुपर्छ। फेरि महिलाको पनि फेरि भ्रष्टाचारको केस भयो भने एउटा कुरा हुन्थ्यो क्या, भ्रष्टाचार केस होइन यो, गोपनीयताको केससँग सम्बन्धित कुरा हो भने बायोलोजिकल निड्सको कुराहरू पनि हुन्छ त्यसमा कतिपय कुराहरू। यस्ता कुराहरूमा चाहिँ हामीले संवेदनशील हुनुपर्छ। त्यसले गर्दाखेरि यो गलत गर्यो भनेर त म त भन्नै सक्दिनँ।
डाक्टर साहब, यो विषय खालि एउटा कुरा हो, प्रसङ्ग यो अहिले धरपकड पनि कच्चा खालको किन गरेको होला भन्ने मेरो जिज्ञासा।
होइन, कच्चा खालको होइन धरपकड त अब उसले उनीहरूको ड्युटी हो पक्रिने, अदालतलाई उनले हस्तक्षेप गर्ने, त्यो त अदालतलाई चिनमा जस्तो पाकिस्तानमा जस्तो हस्तक्षेप गरेको छैन सरकारले। अदालतले आफ्नो काम गर्न कानुनअनुसार गर्न पाएको छ। अनि यिनीहरूले के कसरी के अरे हचुवाको भर्नु भन्न पाइएन त, अदालतको कानुनअनुसार गर्छ नि त उनले,
समग्रमा कानुनको दफा उल्लेख गरेर यदि कसैलाई पक्राउ गरिन्छ भने त्यो गैर कानुनी भन्न मिल्दैन भन्ने डाक्टर साहबको कुरा आयो।
मिल्दैन हो।
डाक्टर साहब, तर यो एउटा प्रसङ्ग भयो। अर्को प्रसङ्ग, अहिलेको जुन परिवेश छ यो परिवेशसँग चाहिँ परिस्थितिसँग चाहिँ रवि लामिछाने आफै डराइराखेका छन्, धेरै आत्तिएका छन् भन्ने खालका समाचारहरू पनि बनेको छ। किनभने उनले त्यो अभिव्यक्ति पनि त्यस्तै खालको दिए, यदि सरकार असफल भयो भने अर्को आगजनीको सामना हामीले नै गर्नुपर्ने स्थिति आउँछ भन्ने खालको जुन उनले चिन्ता व्यक्त गरे।
त्यो त्यसो भनेर आफू प्रधानमन्त्री हुन खोजेको त्यो त के छैन। तिनलाई आफू प्रधानमन्त्री हुन्न भनेर थाहा पाएको पनि त्यहाँ निक्लिँदै थिएन जेलबाट। प्रधानमन्त्री बनाइन्छ भने निक्लिन सूचना पनि थाहा पाउनु पऱ्यो राम्रोसँग त, नबनाए फेरि लुचुक पऱ्यो, कति हानि भएको छ नि उसलाई त। सरकार असफल भयो भने फेरि त्यस्तो हुन्छ भनेर तर्साएर धर्काएर आफू चाहिँ प्रधानमन्त्री भयो भने सब ठिक हुन्छ भनेर हुन्छ र? हुँदैन नि त। आफू एउटा न्युजको एङ्कर हुँदा त त्यत्रो खत्तम भयो, अनि प्रधानमन्त्री आफू गृहमन्त्री हुँदाखेरि बत्ती एक महिनामा चैट भयो पद, मैले पनि भने हो पहिलोपटक उहाँको पद एक महिनामा चैट हुन्छ भने चाहिँ चैट भयो। किन सबै कुरा आफूसँग त हतियार पुरा तयार गरेर जानुपर्छ नि त। त्यो एउटा बोर्डिङमा पढ्ने विद्यार्थीले पनि किताब के पढ्नुपर्छ सबै ब्यागभरि बोकेर, टिफिन बोकेर, पानी बोकेर, बरु भारी भए पनि लिएर जान्छ 5-6 वर्ष 10 वर्षदेखि बच्चाहरूले। झन् ऊ त गृहमन्त्री भइसक्यो मान्छे पो त सबै तयार गरेर जानुपर्ने हो नि, छैन। त्यसो भएपछि उनको बोलीलाई हामीले महत्त्व दिने हो भने काम छैन। उनले बोले जस्तो त सुगाले पनि बोलिदिन्छ तालिम दियो भने। अब त्यति होच्याएर भनेपछि बुझ्नु न, उनले बोलेको जति तालिम दिने भने सुगाले पनि बोलिदिन्छ। अब झन् अहिले त एआईको जमाना छ। रवि लामिछानेलाई प्रधानमन्त्री हुँ हुँ लागेको छ, प्रधानमन्त्री हुनको लागि तर बालेनले नथाहा पाउने गरी कसरी विरोध गर्नुपर्छ, एउटा स्टेटमेन्ट तयार गर्दा एआईलाई भन्दा तयार गरिदिइहाल्छ त्यहाँबाट, त्यही स्टेटमेन्ट हो त्यो। रवि लामिछानेलाई प्रधानमन्त्री हुँ हुँ लागेको छ तर बालेनले नथाहा पाउने गरी बालेनको विरोध कसरी गर्ने भन्ने कुराको स्टेटमेन्ट एआईलाई सोधेर बनाएको स्टेटमेन्ट नै उसले बोले होला त्यो।
डाक्टर साहब, अब जुन खालको एउटा परिस्थिति छ हाम्रो राजनीतिको सन्दर्भमा, जुन खालका जटिलताहरू देखा परेका छन्, यसका जटिलताका बीच वामपन्थी शक्तिहरू विशेष गरी एमाले र पूर्व माओवादी नेपाली कम्युनिस्ट पार्टी बीच चाहिँ 3 बुँदे सहमति, 3 बुँदेलाई कार्यान्वयन गर्न 5 बुँदे अर्को निर्देशिका जारी गरेर बैठक उहाँहरू बसिराख्नु भएको छ। अब दुईटा पार्टीहरूको सहकार्य, एकता, गठबन्धन जे जे भने पनि यो के का लागि र उनीहरूको अहिलेको रणनीति कस्तो पाउनुहुन्छ, विशेष गरी यो ओली प्रचण्डको?
यो चाहिँ अहिले जति अङ्गगणित सुन्नु, अहिले जति अङ्गगणित छ नि स्थानीय सरकारी प्रदेशमा, त्यसबाट फाइदा लिनको लागि मात्रै हो यो। आफूसँग जति अङ्गगणित छ नि त्यो त्यहाँ त, किन अङ्गगणित अनुसार सांसद सरकार बन्छ, त्यो अङ्कगणित अहिलेको म्यान्डेट अनुसार जति अङ्कगणित छ त्यसलाई कसरी बढीभन्दा बढी मुनाफा लिएर प्रयोग गर्न सकिन्छ भन्ने कुरा नै त्यो जिस्ट हो। तर फेरि अर्को जनमत चुनाव भइसकेपछि त्यो पनि हराउँछ, फेरि त्यो जनमत पनि रहँदैन, प्रदेशमा पनि रहँदैन, केन्द्रमा झन् घट्छ। त्यसो भएपछि के छ भने यिनीहरू जति सङ्ख्या छ डुब्न भन्छ मान्छे, हेल्न पौडी खेल्न नआउनेहरू मान्छे डुब्न खोज्दाखेरि छेउछाउमा भएको यसो केही भेटाइहाल्छ कि पक्रिन सकिन्छ भनेर त्यो छेउछाउको साथीहरूलाई पक्रेर बाँच्न खोजेको हो। तर यिनीहरू तिनवटा एक ठाउँमा भयो भने एकैपल्ट डुब्न सक्छन् फेरि त्यो पोखरीमा एकैपल्ट, किन एकअर्कालाई पक्रेको हुन्छ, उसले उसलाई छोड्दैन, उसले उसलाई, तिनटै डुब्छन्। अनि हुने भनेको कि रासोपा, कि रासोपा फुटेर कुनै बन्यो भने त्यो, अथवा हर्क साम्पाङको पार्टी, यही तिनटै अगाडि जान्छन्। होइन भने तिनीहरू मै हुनुपर्छ भनेर बस्यो भने तिनटै डुब्छन्। त्यो एग्रिमेन्ट गऱ्यो भने त्यो डुब्छन्। अब यसरी डुब्नेहरूको बारेमा हामी कति कुरा गर्ने, बरु भिरबाट लड्न आँटेको गोरुलाई राम राम भन्न सकिन्छ र क्या काँध थाप्न सकिँदैन भने जस्तो। त्यसैले तिनीहरूको त्यो यति बुँदा, मैले त बुँदा पढ्न पनि चाहिनँ, किनभनेदेखि त्यो पढेर के गर्ने, भोलि फेरि कहाँ के लोगो छ फेरि चेन्ज गरिहाल्छन्। पिपल पातै भन्दा पनि खतम छ क्या त्यो। कर्कलोको पातमा पानी राख्थ्यो, तिनवटा बुँदा चाहिँ कर्कलो पातको माथि रहेको तिनवटा थोपा पानी मात्रै हो, कुन बेला कहाँ जान्छ ठेगाना हुँदैन।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। के देख्नुहुन्छ अबको परिस्थिति तपाईँ?
अहिले यसो छ हेर्नुहोस्, अब हामीले के छ भने सबभन्दा पहिले त प्रक्रियामा जान्छ, प्रक्रिया जे भन्छ त्यही हुन्छ भन्ने सजिलो उत्तर हो। तर वास्तविकता के भने बालेन्द्रलाई बचाउनको लागि मधेसको युवा समुदाय अहिले पनि लागिरहेको देखियो है। मैले यसो रिडिङ गर्दाखेरि मधेसको जुनैसुकै रूपमा भएका युवाहरू पनि बालेनलाई बचाउनुपर्छ भनेर लागेको छन्, जहाँ 40% जनसङ्ख्या बसोबास छ, बाँकी रहेको 60 यताउता छन् नि। तपाईँले हेर्नु भने यसमा पनि के देखिन्छ भनेदेखि यति छिटो मूल्याङ्कन नगरौँ न भन्ने छ क्या। कम्तीमा 6 महिना 1 वर्ष देऊ न, संविधानले नै 2 वर्षभित्रसम्म चाहिँ अविश्वास प्रस्ताव ल्याउन पाइँदैन भनेको छ। 2 वर्ष पनि पक्रिन नसक्ने हतार गर्ने त नेताहरूलाई पो त पैसा भएन हतार गर्छन्, हामीलाई त के को हतार, हामी आफ्नो काम गरिरहेछौँ, रोजीरोटी गरिरहेछौँ। त्यसैले पर्ख र हेर, बालेनले पनि समय आउँछ एक्लै पनि गर्छु भनेर आश्वासन दिएकै छन्। यसले गर्दाखेरि बालेनलाई त्यो पार्टीबाटै खतरा छ, त्यो खतराबाट बचाउनको लागि त्यो पार्टीको मान्छेहरू सचेत हुनुपर्छ, नभए उनीहरूकै खतम हुन्छ, हामीलाई के छ र, होइन। तर बालेन्द्रलाई विश्वले मूल्याङ्कन गरेको छ। विश्वमा जतिसुकै रिसाए पनि बालेनले भन्यो भने भेट्न आइहाल्छ मान्छे। बालेनले मलाई अमेरिका जानु पऱ्यो भने अमेरिकाबाट डोनाल्ड ट्रम्प ट्याम दिइहाल्छ, म चिन आउँछु भने चिनको राष्ट्रपति ट्याम दिन्छ, म भारत आउँछु भने मोदीले कब आएंगे आइए भन्न थाल्छ होइन उसले। त्यसो त्यत्रो भ्यालु भएको मान्छे हो, त्यसैले त्यो भ्यालु हाम्रो सम्पत्ति हो नि त, नेपालको सम्पत्ति हो। त्यसैले बालेनलाई नै फकाइ फुलाइ गरेर होइन, उसको मुडीपना छ भन्छ नि त, त्यो मुडीपनालाई के गर्नु कम गर्नु सकिन्छ, त्यसमा हामीले बरु जनताले आवाज उठायो भने, जनताको आवाज सुन्यो भने बिस्तारै त्यो पग्लिएर पग्लिएर जान्छ क्या। जुन सङ्गतमा मान्छे हुर्किन्छ नि त्यस्तो बानी व्यवहार परिवर्तन हुन्छ अरे क्या। उसले अब पहिले मेयर मात्रै थियो र पो अलिक कम थियो, अब त देशभरिको छ। त्यसले गर्दा उनी मार्फत नै देशमा शान्ति स्थापना गर्नको लागि सम्भावनाहरू मैले देखेको छु, किनभने यसमा आर्मीको पनि साथ छ होइन, तपाईँले हेर्नुभयो भने। अनि त्यस पछाडि आएर ठुलो समुदायको अन्तर्राष्ट्रिय साथ पनि तपाईँले हेर्दाखेरि रविलाई ल्याउन आँट्यो कि भनेर देख्नुहुन्छ। तर रविभन्दा फाइदाजनक हाम्रो लागि बालेन नै हो भन्ने कुरा मोदीले मजाले बुझेका छन्। ढिलो भए पनि बालेनसँगै हामीले राम्रो मित्रता राख्नुपर्छ रविभन्दा भन्ने कुरा चाहिँ भारतले बुझेको छ। त्यसो भएपछि बालेन्द्रलाई कसैले अहिले हल्लाउन सक्दैन। त्यसैले हामीले माहौल के क्रिएट गर्नु छ भने बालेनजी तपाईँ सक्नुहुन्छ, तपाईँ सक्नुहुन्छ, तपाईँसँग पावर छ भने हनुमानलाई जामवन्तले भने जस्तो हामीले उहाँलाई फुलाएर अगाडि लगाएर काम गर्न लगाउनुपर्छ। अब त्यो काम गर्न लगाउँदाखेरि के काम गर्न लगाउँदा भन्दाखेरि नेपालको संस्कृति रीतिरिवाजहरूलाई अगाडि बढाउनेलाई प्रचार प्रसार गर्ने, पर्यटन ल्याउनको लागि, अर्को पानीको सदुपयोग गर्ने, अर्को कृषिमा र पर्यटनमा, कृषि पर्यटन पानी, त्यस पछाडि यहाँको त्यो रीतिरिवाज परम्पराहरू जुन छ नि ब्रान्ड, त्यसलाई विश्वको मार्केटिङ गरेर पर्यटकहरूलाई भित्राउनको लागि यति कुरामा मात्रै अहिले ध्यान दिनुहोस्। अब अरू कुरा सैद्धान्तिक कुराहरू तपसिलका कुराहरू हुन्, यसमा सहयोग गर्ने देशहरूसँग सहयोग माग्नुहोस्। रुसले नै रेलको लाइन फ्रीमा बनाइदिन्छु भने लिनुहोस्, होइन? त्यसरी भनेको मैले इक्जाम्पल दिएको, रुसले किन लिँदैन भनेर अस्ति डराएर लिएनन्। तपाईँ त्यस्तो होइन, रुसले मेची महाकाली एउटा द्रुत मार्गको प्लेन बनाइदिन्छ, के अरे ट्रेनको लिङ्क बनाइदिन्छ भने लिनुहोस्, गर्नुहोस्। त्यसो गरेपछि विकास कुटनीति गर्नुहोस्। तपाईँको दुई वर्ष सकभर छिटो, तपाईँ त छिटो फास्ट कुद्नुहुन्छ, 2 वर्ष के म 1 वर्ष गर्ला भने गर्नुहोस्, तर विकास कुटनीति गरेर सबैसँग सहयोग लिएर अगाडि बढ्नुभयो भने राष्ट्र बचाउनलाई तपाईँलाई हर्क साम्पाङले पनि सहयोग गर्न सक्छन्। तर
तर डाक्टर साहब, यो तपाईँले यो भन्दा नि यो राम्रो सुझाव हो। वास्तवमा महेन्द्रले पनि विकास कूटनीतिको नमुना मोडलको रूपमा यही महेन्द्र राजमार्गलाई पनि लिन सकिन्छ। त्यहाँ एउटा अभ्यास भएको छ इतिहास हेर्ने हो भने, होइन? त्यो एउटा त छ विकास कूटनीति। डाक्टर साहबले राम्रो एउटा सुझाव दिनुभएको छ, फ्रीमा लागू गर्दा राम्रै हुन्छ, बुद्धि पुर्याउँदा अवसर पनि छ, बहुमत छ, कसैले हल्लाउन सक्ने स्थिति छैन। 2 वर्षभित्र धेरै थोक गर्न सक्नुहुन्छ। यति छोटै समयमा राज्य सत्तामा आउन सक्नुभयो भने भोलि नगर्न नसक्ने भन्ने कुरा छैन। तर कसरी गर्नुहुन्छ त्यो उहाँको कुरा हो। तर उहाँलाई अवरोध गर्न चाहिँ उहाँकै पार्टी काफी छ, उहाँलाई अवरोध गर्ने प्रपञ्च त्यहीँ सुरु भएको छ भन्ने कुरा बाहिर जसरी चर्चा छ, काहीँ न काहीँ डाक्टर साहबले यो अन्तर्वार्तामा कुराकानीमा पनि त्यसैलाई सङ्केत गर्नुभएको छ कि विभाजनतिर या बालेनलाई खुस्काएर अरू आउनेतिर त्यता सोचिरहेको हो रासोपाले अहिले।
हो त्यो अब
त्यता यो रासोपा त्यो बाटोमा छ रासोपा।
राजसभाभित्रको रवि लामिछाने, स्वर्णिम वाग्ले अनि अर्को अमरेश सिंह अनि अर्को सुदन के झा, यो चारजना अलिकति देखिएका छन् होइन। यिनीहरूलाई तल लगाउन तपाईँले एउटा काम चाहिँ गर्नु पर्यो। यदि यिनीहरू साँच्चै तपाईँलाई सहयोग गरेको छ कि थाहा छैन, हामीले बाहिर देख्दा चाहिँ त्यो देखिन्छ, भित्रभित्र फेरि तपाईँसँग गएर हजुर गर्छन् कि थाहा छैन, भित्र गएर तपाईँसँगै सन्किने कुरा गरिरहेको छन् भने बालेन्द्रजी तपाईँसँग एउटा अधिकार छ। तपाईँले नेपालमा अब सेनालाई परिचालन गर्नु पर्यो भनेर राष्ट्रपति मार्फत संविधानभित्र रहेर नेपाली सेनालाई परिचालन गर्ने विकासको मामलामा त अझै गरिरहेकै छौँ, पहिले पनि गरेकै छ, तर अब विकासको शान्ति सुरक्षा सबैको लागि सेनालाई 2 वर्ष चाहिँ ठ्याक्क निकाल्ने भनेर एउटा निर्णय गर्नुहोस्। त्यो निर्णय चाहिँ राष्ट्रपतिबाट पारित गरिहाल्छन्, त्यसपछि सेना निक्लिन्छ। अनि सेना निक्लिसकेपछि त अनि चौचौ गर्नेहरू सबै के हुन्छ, आधा बोली बन्द हुन्छ। आधा बोली बन्यो भनेपछि मुख सुक्छ, मुख सुकिसकेपछि यिनीहरू डराएछन्, दुलो पसेछन् भन्ने हुन्छ। अस्ति 24 गते केही नेताहरू दुलो पसेका थिए, अहिले पनि चौचौ गर्ने 4-5 जना नेताहरू रासोपा पनि दुलो पसे हो भन्ने खालको स्थिति आउँछ है। त्यो स्थिति त्यसले गर्दाखेरि यदि त्यो धेरै उच्छृङ्खल, जस्तो तपाईँले हेर्नु सुनारजीले जुन किसिमले आइजिबीलाई भन्नु त दुःखद कुरा हो, त्यसरी भन्नु मिल्दैन थियो होइन। शब्द त त्यो पुरै राम्रो होइन नि त। हामी त म चाहिँ आइजिबी साहबको पक्षमा छु, अरू कुरा मेरो विवाद होला, तर त्यो केसमा त्यसरी ल्याएर बेइज्जत गर्न पाइँदैन। सिंह विश्वले हेरेछ क्या त्यो फेरि होइन, सोसियल संवेदनशील अवस्थामा त्यो चाहिँ कच्चा खेलाडी नै रहेछ त्यो मान्छे होइन, त्यो सांसद।
फेरि अहिलेको संवेदनशील अवस्थामा
त्यसले गर्दा के देखिन्छ भनेदेखि त्यस्ता मान्छेहरूलाई गर्नको लागि नेपालमा त्यस्तो अराजक बोल्नेहरूलाई ठिक लाउनको लागि अथवा सबैलाई विकासको काममा लगाउनको लागि हर्क साम्पाङले के भन्छ भने यताउता गरेर ल्याउन, जेलमा बसेकोलाई पनि बरु श्रमदानमा लगाउँ भन्नुहुन्छ त, कति राम्रो कुरा। जेलमा बसेकोहरूलाई किन अन्न खुवाएर राख्ने, लगाउँ श्रमदानमा भन्ने छ।
कति त निर्दोष मान्छे छन् भन्ने छ त्यहाँ जेलमा पनि।
धेरै मान्छे निर्दोष छन् भन्ने छ। अब म पनि चुनाव परेको छु नि त, म चुनाव पर्दाखेरि कसैले पनि म के अरे दोष गरेर परेको भनेनन् क्या, त्यहाँदेखि एउटा एउटा कथा आएकै हुन्थ्यो, सबै निर्दोष लाग्थ्यो है। पञ्चहरूले परे पछाडि त्यो सामन्तहरूले थुनाउने गर्दो रहेछन् क्या, त्यो नाटक गर्दो रहेछन्, थाहा पाइयो। म पनि त्यो शिकार भएको पञ्चकै थियो त्यतिखेर फेरि होइन। अब बहुदलको लागि आन्दोलन गरेँ, पक्रेर थुनिदिएँ होइन। अब त्यसो भएपछि अब त्यो भएपछि के हुँदो रहेछ भनेदेखि चोरेर त पसेको होइन होइन। अनि त्यसो भए मान्छे धेरै परियोजना पस्दो रहेछन्। अब अर्को के त ती के गजुरेल भन्ने हुन्थ्यो क्या, के पौडेल भनेर उहाँको हाम्रो के अरे हेटौडाको मेयर पनि हुनुभयो, अनि पछि मुख्यमन्त्री पनि हुनु, के पौडेल भन्ने हुन्थ्यो क्या, डोरमणि पौडेल।
डोरमणि पौडेल।
उहाँ म थुनामा पर्दाखेरि म जुन कोठामा बसेको थिएँ नि DS4मा, त्यो खोर मलाई 7 बजे बिहानै के भन्यो पुलिसले, तपाईँ त्यो कोठामा जानु सर्नुहोस् त भन्यो। अनिखेरि किन भन्दा यो कोठा सफा गर्नु छ भन्यो। मैले मेरै लागि सफा गर्न आँटेको भनेर मक्ख परेको त सरेँ होइन। भरे त्यहाँ पुरा गुन्द्री सुन्द्री बिछायो, तन्ना ल्याएर बिछायो। अनि किन यो गरेको, मलाई त अरू कसलाई दिँदैन, मभन्दा सिनियर नेता उता छन् फेरि फोहोरमा, अनि मलाई नै गर्न आँटेको म त्यहाँ भइदिएँ होइन। त्यसले पछि भन्यो यहाँ एउटा भिआइपी नेता आउँदैछन् भन के त्यहाँबाट दिउँसो नभन्दै त्यही बुढालाई लिएर आएँ होइन। त्यो बुढालाई लिएर आएँ, बुढालाई मैले सोधेँ, म यहाँ बसेको थिएँ, यसो बिहानदेखि सारेर तपाईँलाई अहिले लिएर आएँ, के भयो भन्दाखेरि आज अदालतमा मुद्दा थियो, मलाई अदालतले रिहा गरिदिएको, फेरि रिक्सामा चढेर जाँदै थिएँ हेटौँडामा, पुलिसले फेरि पक्रेर ल्यायो, अनि यिनीहरूले पक्रिन्छ भने प्लान गरेको थियो, त्यो भएर बिछायो होला नि भन्यो भने उसले कागजै देखायो मलाई, त्यो हेर्नुहोस् भनेर दिनुभयो क्या। त्यो अदालतले त्यही दिन छोड्नु भनेर दिएको आदेश, चिठी हातमा छ, परे पक्रेर ल्याएर अदालतले छोड्नु भनेर दिएको चिठी हातमै छ, मान्छे ल्याएर फेरि हामीसँग थुनिसक्यो। यस्तो चाहिँ स्थिति छ नि त, हो नि त। अब यो सबै हेर्दा के देखिन्छ भनेदेखि अब केही मान्छेहरू राम्रा पनि छन् नि त पहिलेको मान्छेलाई, त्यो राम्रा मान्छेलाई चिनेर ल्याउने, तर नियुक्ति गर्दाखेरि राजनीतिक नियुक्ति गर्दा पैसामा बाँड्ने होइन है, यहाँ पैसाको चलखेल भएर सुरु भइसक्यो, देखिसक्यो, जनताले थाहा पायो भने फेरि लखेट्छन्। त्यसले गर्दा हामीले के गर्नुपर्ने हुन्छ भनेदेखि यस्तो सवालमा चाहिँ हामी एकदम संवेदनशील भएर एकअर्काको विरोध नगरिकन होस्टेमा हैँसे गरेर सहयोग लिएर प्रचण्डले मलाई मसँग पनि सुझाव मागे हुन्थ्यो भन्यो भने माग्नु नि सुझाव, म त पहिलो सुझाव के माग्छु थाहा छ, बालेनलाई मेरो आउनुहोस् छ, तपाईँलाई के गरी थुन्न सकिन्छ, कुन कुन ठाउँमा कुरो चाहिँ बताइदिनुहोस् त भनेर सोध्थेँ म त। तपाईँले त हामीलाई थाहा पाइँदैन कि त पोलिग्राफ टेस्ट लगाउनु सबै भन्नु पऱ्यो, पोलिग्राफ टेस्ट नलगाइकन प्रचण्डजी तपाईँलाई अलिक दिन जेलमा थुन्नको लागि के केमा त गल्ती गर्नु भन्नुहोस् त, त्यो पोइन्ट देखाइदिनु त, त्यही मुद्दा लगाएर हामी थुन्छौँ भनेर त्यही सुझाव मागेको हुन्छ उसमा। यसरी मैले व्यङ्ग्यात्मक भने होइन, तर त्यही माग्ने बसाउ सुझाव माग भन्छ, के माग थुन्नु पर्नेछ अनि त्यही सुझाव माग्नु परेन, जनताले थुन भन्दैछ अनि त्यही सुझाव माग्नु परेन।
भन्दैछ
म त बालेन्द्र भएकै माग बोलाउँथेँ, माग्नु भन्नुभयो हजुरले के के गर्नुभएको छ हजुरको छोरीको यताउता कुकर्महरू भनिदिनुहोस् त लिस्ट, अनि त्यसमा यो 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 छ, यो तपाईँ हो कि होइन के छ लु भन्नुहोस् त, यसमध्ये कुनमा मुद्दा हाल्नु हजुर भनेपछि मलाई सजिलो मुद्दा हाल्दैन।
कुकर्महरू भन्नुहोस्।
पहिले बिपीलाई लगेर सुन्दरीले राम्रो ठाउँमा 5 स्टार होटल जस्तो लगेर ठाउँमा राखेको थियो अरे, मलाई पनि त्यस्तै ठाउँमा राख्ने गरी लगाइदियो भन्ने बेर लाउने उसले सुझाव त्यही देला, अरू के दिन्छन् होइन। त्यस्तो खालको देश यस्तो छ, सुझाव दे मसँग ले भन्छन् नेताहरू। हेर्नुहोस् खानुसम्म खाएको छ, तिमीसँग खानको लागि सुझाव दिन्छ, तिमीसँग सङ्गत गरे पनि ऊ बिग्रिन्छ भन्छन् मान्छेले, मैले भनेको होइन फेरि मान्छेले भन्छन् प्रचण्डसँग सङ्गत गऱ्यो भने फेरि बिग्रिएला बालन भनेर। त्यो संसदभित्र धेरै मानिसहरू मात्रै छन्, मानव कम छन्, त्यही भएर पनि संसदमा नगएको हो कि जस्तो लाग्छ चाहिँ। मानव मानिसहरूसँग के भेट्न जानु भनेर पनि जस्तो लाग्छ कि मलाई। तपाईँलाई मैले हिजो अस्ति मानव र मानिसको परिभाषा भनेकै छु। त्यसले गर्दा हामीले बचाउनु पर्नेछ कसलाई, बालेन्द्र बचाउनु छ, बचाएर मात्रै भएन, संविधानमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनको परिणाम ल्याउने गरी होमवर्क गर भन्नु पनि पर्नेछ। भ्रष्टाचारीहरूलाई थुन्ने गरी संविधान कानुनमा चेन्ज गर। यो दुईवटा कुरा गरिदियो भने जेनजीको 23 भन्ने कुरा त्यो केही हुँदैन। अब त्यही गर्नलाई के गर्नुपर्छ भने सुझाव देऊ न बरु जेनजीको आन्दोलन गर्छु भन्नेहरूले। भ्रष्टाचारीलाई कानुन अनुसार थुन्नको लागि कानुनमा कहाँ कहाँ चेन्ज गर्नुपर्छ त्यो, र कार्यकारी प्रत्यक्ष प्रधानमन्त्रीको निर्वाचन गराउनलाई संविधान संशोधन गर्न माहौल कसरी तयार गर्ने, यो दुईवटा सुझाव देऊ न जेनजीहरूलाई आन्दोलन गर्नुको साटो बरु त्यसमा दबाब देऊ पुग्छ। अरू कुरा एकैचोटि पुन्तिर बगेर जस्तो क्या, एकैचोटि सबै कुरा लिन्छु भनेर नसोच।
हस् डाक्टर साहब, समय दिनुभयो, यो सुझाव पनि दिनुभयो, विश्लेषणात्मक, आलोचनात्मक र सुझावमूलक यो संवाद भयो भन्ने, व्यङ्ग्यात्मक पनि यसमा मिसियो, सुझावमूलक पनि भयो।
व्यङ्ग्यात्मक पनि।
यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।